सँगै गुन्जने हाम्रा वनपाखाहरू, यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गामबेसीका भाकाहरू। नमस्कार, म निता पुन मगर। नाइस टेलिभिजनको पर्दामा आज पनि फेरि अर्को भाग लिएर कार्यक्रम गामबेसीका भाकाहरू लिएर उपस्थित भइसकेको छु। आजको कार्यक्रममा म यहाँहरूलाई धेरैभन्दा धेरै मनोरञ्जन अवश्य पनि दिनेछु र यहाँहरूले भर्खरै मात्र कार्यक्रम हेर्दै हुनुहुन्छ भने नाइस टेलिभिजनमा यो कार्यक्रम गामबेसीका भाकाहरू। कार्यक्रम गामबेसीका भाकाहरू हप्ताको दुईचोटि बुधबार अनि शनिबार दिनको ठिक 1 बजेदेखि 2 बजेसम्म आउनेछ र त्यस्तै गरी पुनः प्रसारण बिहान 10 बजे र त्यस्तै गरी बेलुकी 10:30 बजे यहाँहरूले आफ्नो पाएक पर्ने समयमा हेर्न सक्नुहुनेछ। यहाँहरूले फेसबुक पेजमा गएर कार्यक्रम गामबेसीका भाकाहरूको फेसबुक पेजलाई लाइक गर्नुहोला र हाम्रा हरेक कार्यक्रमहरू यहाँहरूले फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरी नाइस टेलिभिजनको आफ्नै युट्युब च्यानल छ। युट्युब च्यानलमा गएर यहाँहरूले नाइस टेलिभिजन सब्सक्राइब गर्न नभुल्नुहोला र नाइस टेलिभिजनका हरेक कार्यक्रमहरू यहाँहरूले युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यहाँहरू आफ्नो पाएक पर्ने समयमा यहाँहरूले कार्यक्रम गामबेसीका भाकाहरूलाई माया गरिदिनुहोला। कार्यक्रम गामबेसीका भाकाहरूमा हामी तपाईँ हाम्रै गाउँ बस्तीमा गाइने मौलिक लोक भाकाहरूलाई प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा म यहाँहरूलाई धेरैभन्दा धेरै कुरा भन्दा पनि आज छुट्टै यहाँहरूलाई आनन्द हुनेछ पक्कै पनि गीत सुनेर। आजको गायक गायिकाको परिचय गराउन चाहन्छु। यहाँहरूको प्रत्येकको मुखमा झुन्डिएको व्यक्ति हुनुहुन्छ। आजको हाम्रो गामबेसीका भाकाहरूको स्टुडियोमा चर्चित गायिका भन्न रुचाउँछु म। त्यस्तै गरी कमेडी गर्नुहुन्छ उस्तै राम्रो, धेरै विधामा उहाँको अभिनय छ, कला छ। म ढिला नगरिकन यतिखेर बबिता बानिया जेरीलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी कार्यक्रममा।
नमस्ते। देश तथा विदेशमा रहेर कार्यक्रम गामबेसीका भाका हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म बबिता बानिया जेरी।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु दिदी।
एकदमै व्यस्त हुनुहुन्छ है?
अब अलिकति कलाकारको सिजनको समय सुरु भयो, चाडपर्वको बेला पनि छ, अब अलिकति व्यस्त व्यस्त नै भनौँ।
यो क्षेत्रमा कहिलेदेखि लाग्नु भएको थियो?
लगभग 7 वर्ष पुरा भएर 8 वर्ष हुँदैछ, 67 सालदेखि लगभग होला।
हजुर, त्यहाँदेखि यता एकदमै व्यस्त हुनुहुन्छ।
हजुर, ठिकै ठिकै व्यस्त नै छु।
होइन, एकदमै व्यस्त हुनुहुन्छ। पछिल्लो समयमा यहाँलाई फुर्सदै छैन, यो सबैले देखिराखेको कुरा हो होइन?
हजुर हजुर,
तपाईँलाई कति पनि फुर्सद छैन। व्यस्तताको बावजुद पनि कार्यक्रम गामबेसीका भाकाहरूमा समय छुट्याएर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ मेरो पनि।
अब एकैछिन म गायकको परिचय गराउन चाहन्छु। बबिता बानियासँग सँगसँगै प्रतियोगिताहरूमा उत्तिकै राम्रो गाउनुहुन्छ, त्यस्तै गरी एल्बममा पनि सँगसँगै गाउनुहुन्छ। दुवैजनाले गाएको गीतहरू उत्तिकै चर्चित छन्। यो जोडी एकदमै मिलेको जोडी, सबै कुराले मिलाएको छ। वास्तविक जीवनमा पनि मिल्न सक्छ। यो अहिले मैले संयोग मात्र भनेको। म यतिखेर गायकको परिचय गराउन चाहन्छु। बबिता बानियासँगै आजको हाम्रो गामबेसीका भाकाहरूको स्टुडियोमा हाम्रो घरमा हाम्रो निम्तोलाई स्वीकारेर आउनु भएको छ गायक शङ्कर छेत्री। कार्यक्रम गामबेसीका भाकाहरूमा हार्दिक हार्दिक स्वागत छ भाइ।
पक्कै पनि दिदीलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँको यो गामबेसीका भाकाहरू यो युनिट सबैलाई धन्यवाद। आज दोहोरी गाउन आइएको छ होइन?
हजुर, सन्चै हुनुहुन्छ?
एकदमै ठिकठाक छु।
अनि तपाईँ पनि एकदमै व्यस्त हुनुहुन्छ।
अलिअलि भनौँ।
बबिता सँगसँगै दुवैजना एकदमै व्यस्त हुनुहुन्छ। मैले यतिखेर गायक गायिकाको परिचय गराइसकेँ, यहाँहरूलाई भनिसकेँ मैले मौलिक गीत सङ्गीतहरू प्रस्तुत गर्नेछु र मौलिक गीत सङ्गीत प्रस्तुत गर्दा हामी प्रत्यक्ष बाजागाजाको साथमा उपस्थित भएका छौँ। हामी हरेक कार्यक्रममा सकेसम्म मौलिकपन नै झल्काउनेछौँ। यतिखेर म कति पनि ढिला नगरिकन वाद्यवादन भाइहरूको परिचय गराउन चाहन्छु। यतिखेर हार्मोनियममा हुनुहुन्छ पवन राणा मगर, त्यस्तै गरी बाँसुरीमा हुनुहुन्छ पूर्ण थापा मगर र मिठो मादल बजाउनुहुन्छ कमल ओली।
कमल ओली, यहाँहरूले फेरि कोमल ओली भनेर झुक्किनु होला। नाम उस्तै उस्तै छ, उहाँ पनि उतैतिरको हुनुहुन्छ, दाङतिरको नै, थर पनि एउटै छ, नझुक्किनु होला। कोमल ओली दिदी गायिका हुनुहुन्छ भने कमल ओली वाद्यवादन मादल बजाउनुहुन्छ। यतिखेर म वाद्यवादनको परिचयपछि फेरि पुनः केही क्षण गफ गर्न चाहन्छु, कुराकानी गर्न चाहन्छु बबिता बानियासँग। कार्यक्रमको व्यस्तताको बावजुद पनि तपाईँ आउनुभयो होइन, भर्खरै तीज सकिएको छ, तीजको कार्यक्रममा निकै व्यस्त हुनुभयो।
एकदम नै व्यस्त भइयो, अब अलिकति माहौल पनि त्यस्तै। अहिले लाइभ दोहोरीमा विशेष मैले गाएका दोहोरीहरू बढी रुचाउने अनि सँगै गाई जात्रा पनि जोडिएको, कमेडी पनि जोडिएको।
तीजभन्दा अगाडि गाई जात्रामा व्यस्त हुनुहुन्थ्यो?
हजुर, गाई जात्रामा थिएँ।
तपाईँको युट्युबमा मैले पनि हेरेको थिएँ होइन, पोहोर साल यो वर्ष निकै राम्रो प्रस्तुति छ तपाईँको, गीत पनि गाउनुहुन्छ, अभिनय पनि गर्नुहुन्छ होइन। कसरी यो यस्तो नयाँ नयाँ सोचहरू आउँछन् भनौँ न, एकपछि अर्को यो गर्छु त्यो गर्छु भनेर होइन, धेरै कलाले साथ दिएको छ तपाईँलाई?
अब गीत चाहिँ पहिलेदेखि गाइयो, लगभग गाउँतिर हुँदादेखि नै गाइयो। अनि स्कुल पढ्दाखेरि अनि क्याम्पसमै हुँदा पनि मलाई अलिकति अभिनयहरू पनि गर्न मन लाग्ने, कमेडीहरू पनि देखाउन मन लाग्ने त्यति बेलादेखि नै लाग्थ्यो। अनि म चाहिँ गीत सङ्गीतमा लागेँ, धेरै लगभग 7 वर्षको सङ्घर्षपछि दोहोरी गीतमा मैले सफलता हासिल गरेँ। र अब गीत गाइरहँदा अलिक कमेडियन पाराले गीत गाउने, अब जिस्किने त्यस्तै हाउभाउ गरिदिने भएर साथीहरूले तिमीलाई त कमेडी पनि फाप्छ, तिमी कमेडी पनि गर्नुपर्छ भनेर उक्साउनु भयो। र के हुँदो रहेछ त गरेर हेरौँ न त भन्दाखेरि सफलता मिल्यो, त्यही हो।
सफलता मिल्यो। र तपाईँले युट्युबमा यो आफ्नै युट्युब च्यानलबाट जेरी मैच्याङ पनि चलाउनु भएको थियो?
आफ्नो होइन, यो के अरे आशिष म्युजिक प्राली अन्सा डिजिटलको म्युजिक स्टार भन्ने च्यानलबाट जेरी मैच्याङ चलाएको।
अहिले चाहिँ त्यो चाहिँ रोकिएको छ?
त्यो त्यति बेला चाहिँ मैले स्टार्ट गर्दै थियो कार्यक्रम, त्यसपछि मेरो आफ्नो व्यस्तताले मैले त्यो कार्यक्रम चलाउनु भ्याइनँ। अब छिट्टै हाम्रो आफ्नै शङ्करजीको मेरो दुईटा युट्युब च्यानल छ, एउटा जेरी इन्टरटेनमेन्ट, अर्को राम्रो टिभी छ। अनि हामीले त्यो दुईटा च्यानलबाट आउने गरी त्यो कार्यक्रमलाई फेरि निरन्तरता दिँदैछौँ।
भनेपछि हरेक कुराको तपाईँलाई हरेक कुराको भनौँ न हरेक कलाले साथ दिएको छ होइन। यो जेरी मैच्याङ गर्ने चाहिँ कसरी त्यो पनि भनौँ न, कसरी आइडिया आयो तपाईँलाई?
म यसो अब साथीहरूसँग जिस्केर कुराकानी गर्थेँ, अनि जिस्केर अब त्यो अलिकति तामाङहरूको उसमा हाउभाउ गर्थेँ। अनि उहाँले नै भन्नुभयो, शङ्करजीले नै अलिकति अब तिमीलाई कमेडी पनि फाप्छ, अब यसो गर्नु पर्यो, जेरी मैच्याङ कार्यक्रम के कसो हुन्छ चलाइ हेरौँ न त भन्दाखेरि अनि त्यो पनि दर्शकले रुचाउनु भएको।
शङ्करजीले पनि बोल्नु भएको छ हो जेरी मैच्याङ?
अनि मैले त्यसै चाहिँ बोलेको छैन, उसलाई चाहिँ इन्करेज गरेको।
गीत चाहिँ गाउनु भएको छ।
केही यसो हाम्रो दर्शकहरूलाई फेरि आज पनि बोलिदिए हुन्थ्यो बबिता बानियाले भन्ने के अरे लाग्यो होला होइन?
हजुर, उत्सुकता होला।
उत्सुकता होला। यसो केही बोल्नुहुन्छ त?
जेरी मैच्याङबाट हुन्छ, ठिकै छ। यहाँ दर्शकहरूलाई थाहा छँदैछ, यहाँहरूले जेरी मैच्याङ हेर्नु पनि भएको थियो। मैच्याङ भनिसकेपछि त्यो तामाङ समुदायको लवज हो, कान्छी हो मैच्याङको अर्थ, मैले बुझेअनुसार।
हजुर।
आजिले निता कस्तो राम्रो भएर आएछ भाइ यो दिदी त। अनि यो गार्गाना आफ्नै हो कि मागेर लगाएको है तपाईँले भन्नुहोस् त?
आच्छा, के को मागेर लाउँछ नि, मैले त किनेर लाएको, मेरो बुढा लाउर छ नि लाउर।
आ होइन होला है, पात्ता होइन, मैले त अस्ति नै त तपाईँ त नाक कान सबै बुच्चु पारेर आएको थियो, अहिले त जारी जुत्ता बनाएर आएछ उही। अनि त त्यो मादल बजाउने कमल ओली त कस्तो विधि चुई चुई पारेको पारेको गर्छ उही।
के चुई चुई पार्छ है?
खै चुई चुई पार्छ, मचिरहन्छ मचिरहन्छ। अघि त यो दिदीले त्यस्तो सिरियस गीत गाइरहेको थियो, ऊ त उही गरिरहेको छ भाइ। सिरियस गीत गाएको बेलामा त सुन्न पार्छ नि के कहाएर उही गर्छ उही, कान्छा मात्रै ल्यायो ऊ।
निकै नै हँसाउनुहुन्छ, तर मलाई चाहिँ त्यसरी बोल्न आएन होइन। दुईजनाले यसरी कुरा गर्न पाएको भए अझै रमाइलो हुन्थ्यो। धेरै धेरै धन्यवाद। यतिखेर कुराकानी हामी केही क्षणमा राख्नेछौँ। भर्खरै गाई जात्रा सकिएको छ होइन, त्यस्तै गरी तीज सकिएको छ। गाई जात्रामा मेरो भगवान भनेर तपाईँको थेगो छ होइन, त्यसले गर्दा पनि तपाईँलाई अझै धेरै चिनाउन सफल भएको छ। केही क्षणमा हामी कुराकानी राख्नेछौँ। यतिखेर तपाईँहरू दुईजनाले बजारमा ल्याउनु भएको छ रोइला गीत होइन।
चोरको सन्तान
चोरको सन्तान भाग 1 पनि निकै नै सफल भएको थियो।
शङ्कर छेत्री र बबिता बानिया जेरीलाई चिनाउन सफल भएको थियो भने त्यस्तै गरी चोरको सन्तान भाग 2 पनि निकै नै रमाइलो छ यो गीत हैन। चोरको सन्तान भाग 1 र भाग 2 मा कुन चाहिँ गाउन चाहनुहुन्छ?
भाग 1 नै गाउने होला हैन?
हुन्छ, अब धेरै नगाउँ, दुई तीन टुक्का गाइदिउँ।
हुन्छ।
एकबाट यसमा चाहिँ आदरणीय दाई शिव हमालको लय छ, मैले दाईलाई सम्झिन चाहेँ। शब्द मेरो आफ्नै, अभिनय चाहिँ हामी दुवैजनाको, अनि गीत गाउन पनि हामी दुवैजनाले गायौँ। यही गीत सुनाउन चाहन्छु।
मैले भनिसकेँ, हरेक कला आफैमा छ। यति धेरै कला आफैमा भएपछि यहाँहरूले अरूलाई मौका दिनुभएको छैन हैन?
होइन, अब आफूले गर्ने चिज त अब सित्तैमा आएर कसैले पनि गरिदिँदैनन् होइन। अब यसो जो भएको
बाठी हुनुहुन्छ हाम्रो बबिता बानिया जेरी र यतिखेर चोरको सन्तान भाग 1 लय बनाइदिनु भएको रहेछ
शिव हमाल दाइले।
होइन।
हजुर।
सर्जक स्रष्टा आफैमा गायक हुनुहुन्छ। यतिखेर कार्यक्रम गाम बेसीका भाकाहरूको तर्फबाट पनि हामी शिव हमालजीलाई धेरै धेरै सम्मान व्यक्त गर्दै यहाँहरूले त्यही रोइला प्रस्तुत गर्न लागिराख्नु भएको छ। यहाँहरूले पनि सुनेर अवश्य पनि यो गीत सँगसँगै छमछमी नाच्नुहोला र गाउनको लागि म यहाँहरू दुवैजनालाई अनुरोध गर्छु।
हस्, हुन्छ। ए कठै कसले काम लगाइदिएछ दोरी गाउने ठाउँमा, कठै कसले काम लगाइदिएछ दोरी गाउने ठाउँमा, चोरको सन्तान भन्यो भने सबले चिन्छन् गाममा, चोर्न पुग्थे जहाँ पनि कहलेकै चोर हुन् हजुर बाबा पनि, चोर्न पुग्थे जहाँ पनि कहलेकै चोर हुन् हजुर बाबा पनि, चोर्न पुग्थे जहाँ पनि कहलेकै चोर हुन् हजुर बाबा पनि, चोर्न पुग्थे जहाँ पनि।
ए लौन हजुर धेरै पछि कताबाट झुल्की, लौन हजुर धेरै पछि कताबाट झुल्की, सहर आएर जेरी भइछ हाम्री गाउँकी टुल्की, आइछौ जेरी भनेर गाउँमा सबले डाक्थे, टुल्की टुल्की भनेर आइछौ जेरी भनेर गाउँमा सबले डाक्थे, टुल्की टुल्की भनेर आइछौ जेरी भनेर गाउँमा सबले डाक्थे, टुल्की टुल्की भनेर आइछौ जेरी भनेर।
हे हल्का हल्का दोरी गाउने गायक भएको रहेछ, हल्का हल्का दोरी गाउने गायक भएको रहेछ, को भन्या त हाम्रै गाउँको जुठे आएको रहेछ, मनको धोको फेरौँला कस्तो गाउँदो रहेछ मैले पनि हेरौँला, मनको धोको फेरौँला कस्तो गाउँदो रहेछ मैले पनि हेरौँला, मनको धोको फेरौँला कस्तो गाउँदो रहेछ मैले पनि हेरौँला, मनको धोको फेरौँला। हरि हरि।
ए नाम चलेको दोरी साँझमा मैले जागिर खाछु।
कहाँ होला त नाम चलेको?
नाम चलेको दोरी साँझमा मैले जागिर खाछु, पहिले जस्तो ठानी हौली अहिले खतरा भाछु, दोहोरीमा हारेर जानी भयो आज अँध्यारो मुख पारेर, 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 दोहोरीमा हारेर।
होइन होला। दोहोरी साँझमा जागिर खाएर क्या। हे कठै कसले काम लगाइदिएछ दोरी गाउने ठाउँमा, कठै कसले काम लगाइदिएछ दोरी गाउने ठाउँमा, चोरको सन्तान भन्यो भने सबले चिन्छन् गाममा, चोर्न पुग्थे जहाँ पनि कहलेकै चोर हुन् हजुर बाबा पनि, चोर्न पुग्थे जहाँ पनि कहलेकै चोर हुन् हजुर बाबा पनि, चोर्न पुग्थे जहाँ पनि कहलेकै चोर हुन् हजुर बाबा पनि, चोर्न पुग्थे जहाँ पनि।
आफै लाग्यो।
नारायण।
के को चोरको सन्तान, हामी काजीका सन्तान हौँ है।
हो, कति न चोर।
खै मैले देखेको छैन।
ए आफै चोर्थी दुनियाँले अगतिलो ठान्थे आफै चोर्थी दुनियाँले,
हो
के के चोर्थी?
अगतिलो ठान्थे जुत्ता चप्पल हराएसी यसकै घरमा जान्थे भकारीमा लुकाउँथे।
मजा
जुत्ता चप्पल चोर्थे सबैको मन दुखाउँथे भकारीमा लुकाउँथे।
हो।
जुत्ता चप्पल चोर्थे सबैको मन दुखाउँथे भकारीमा लुकाउँथे।
होइन होइन त्यसै।
जुत्ता चप्पल चोर्थे सबैको मन दुखाउँथे भकारीमा लुकाउँथे। जुत्ता चप्पल चोर्थे सबैको मन दुखाउँथे भकारीमा लुकाउँथे।
ए नडाके नि भोज भातेरमा लुखुर लुखुर जान्थ्यो, नडाके नि भोज भातेरमा लुखुर लुखुर जान्थ्यो, चामलको भात पायो भने तीन पाथी नि खान्थ्यो, यसले खाएको हेर्नलाई मान्छेको भिड लाग्थ्यो वरपर घेर्नलाई, यसले खाएको हेर्नलाई मान्छेको भिड लाग्थ्यो वरपर घेर्नलाई, यसले खाएको हेर्नलाई मान्छेको भिड लाग्थ्यो वरपर घेर्नलाई, यसले खाएको हेर्नलाई। नारायण
हे खाजा खान डाक्यो भने सबैको भाग भ्याउँथे, खाजा खान डाक्यो भने
हो खाइ होला
यस्तो मोटाको
सबैको भाग भ्याउँथे, एक्लै होइन भाइ बहिनीलाई लस्कर लाएर ल्याउँथे, थिएन ला शरम।
खाइ होला।
खाने बेला भासी ढुक्थी हाम्रै घरमा, थिएन ला शरम। खाने बेला भासी ढुक्थी हाम्रै घरमा, थिएन ला शरम। खाने बेला भासी ढुक्थी हाम्रै घरमा, थिएन ला शरम। खाने बेला भासी ढुक्थी हाम्रै घरमा, थिएन ला शरम।
ए रेल भनेर हेर्न जान्थ्यो, ट्र्याक्टर आयो भन गाउँमा क्या, ट्र्याक्टर आउन नआउने रेल भनेर सबै बोलाएर हैरान। रेल भनेर हेर्न जान्थ्यो, ट्र्याक्टर आयो भनी हड्डी सड्डी सबै खान्थ्यो, मासु पायो भने ट्र्याक्टरलाई नि रेल भन्थ्यो।
रेल आयो भनेर।
तर परेको पानी बास्ना आउने तेल भन्थ्यो, ट्र्याक्टरलाई नि रेल भन्थ्यो। तर परेको पानी बास्ना आउने तेल भन्थ्यो, ट्र्याक्टरलाई नि रेल भन्थ्यो। तर परेको पानी बास्ना आउने तेल भन्थ्यो, ट्र्याक्टरलाई नि रेल भन्थ्यो। नारायण
यो चाहिँ हाम्रो चोरको सन्तान एकबाट
ए निकै
एक हो। अब अरू बाँकी हेर्नको लागि त अब चोरको सन्तान 1 2 नै हेर्नुपर्छ होइन।
युट्युबमा हेर्नु होला, युट्युबमा छैन। रमाइलो दोहोरी छ।
नै रमाइलो दोहोरी रहेछ। यो साँच्चीकै वास्तविकता थियो कि यो कसरी यस्तो गीत लेख्ने सोच आयो?
अब वास्तविकता हुनलाई त एउटै गाउँको पनि हुनु पर्यो। उहाँको घर कोहलपुर बाँके, मेरो घर गोर्खा।
हजुर हजुर,
अब हाम्रो चाहिँ वास्तविकता होइन, कसै कसैको चाहिँ हो क्या।
हुन सक्छ होइन, त्यो मान्छेको हरेक कुरा, हरेक जीवनमा हरेक कुरा मिल्छ होइन, त्यो जसको पनि मिल्न सक्छ।
मैले गाउँतिर अलि त्यस्तो देखे भएर बालापन हुनसक्छ हो,
यो वास्तविकता कसैसँग मिल्न गएमा यो संयोग मात्र हुनेछ होइन।
संयोग मात्र हुनेछ।
र हामी केही क्षणमा चोरको सन्तान भाग 2 को गीत पनि सुन्नेछौँ र शङ्कर केसी र बबिता बानिया, शङ्कर छेत्री, माफ गर्नुहोला,
छेत्री केसी नै हो भने त छेत्री लेखाउँछन्।
शङ्कर छेत्री अनि बबिता बानिया जेरीको घम्साघम्सी दोहोरी अझ यहाँहरूलाई सुनाउनै बाँकी छ। यतिखेर म केही कुरा जोड्न चाहन्छु। फेरि अघि नै पनि भनेको थिएँ मैले, यो गाई जात्रामा फेरि मेरो भगवान भनेर थेगो राख्नु भएको थियो होइन, यो त्यसरी भगवानकै नाम जपेर होइन कसरी त्यो राख्नुभयो?
हजुर। अलिकति अब कुरा आइहाल्यो, कुरा जोडौँ। यो चाहिँ मैले गाई जात्रा चाहिँ वाचन शिरोमणि पण्डित स्वर्गीय नारायण प्रसाद पोखरेलको वाचन शैलीबाट प्रभावित भएर त्यही शैलीमा वाचन गरेको हो।
हजुर हजुर हजुर
उहाँ चाहिँ हामीले पुजेको ब्राह्मण हुनुहुन्थ्यो। मेरो न्वारन पनि उहाँले नै गर्नुभएको अरे, हाम्रो गाउँले ब्राह्मण हुनुहुन्छ।
हजुर। ए गोर्खाकै हुनुहुन्थ्यो उहाँ पनि?
अनि गोर्खा हाम्रै वल्लो गाउँ पल्लो गाउँ, उहाँको बबुवा मेरो घ्याम्पेसाल, गोर्खा घ्याम्पेसाल।
हजुर हजुर
अनि त्यसपछि जब उहाँको बुटोलमा हत्या भयो त्यसपछि उहाँको भक्तजनहरूले उहाँले वाचन गर्नुभएको सिडीहरू ल्याउने हेर्ने हुँदा हाम्रो घरमा पनि भयो।
हजुर हजुर
अनि मलाई लगभग 62-63 तिर कुरा हो। त्यति बेलादेखि नै मलाई त्यो भागवत मन पर्थ्यो। मलाई अरूले भनेको भागवत खासै मन पर्दैन थियो, नारायण प्रसाद पौडेलले भनेको। अनि त्यसपछि म त्यसै कपी गर्थेँ, त्यो कायन बाचा भनेर म जङ्गलमा घाँस काट्न जाँदा पनि रुखमा बसेर कायन बाचा भन्थेँ, गोरु सोरु चराउन बाख्रा चराउन जाँदा पनि चौतारामा बसेर कायन बाचा भन्थेँ। मलाई एक किसिमको त छाप परिसकेको थियो। अनि पछि चाहिँ अलिकति लगभग 10-11 वर्षपछि नै हो त्यो बसेको, 11 वर्षपछि। अनि मैले यो पनि उहाँको then हो, जेरी वाचन पनि। उहाँ त्यति बेला दुबईमा हुनुहुन्थ्यो।
बानिया जेरी सफल हुनुमा शङ्कर छेत्रीको निकै नै ठुलो हात छ।
लगभग 70% हात छ।
कसरी भेट भयो तपाईँहरू दुईजना?
म कुरा ल्याउँदैछु। उहाँ त्यति बेला दुबईमा हुनुहुन्थ्यो। अनि हाम्रो फेसबुकमा कुरा हुँदाखेरि चाहिँ मैले पुराण शैलीबाट चाहिँ व्यङ्ग्य हानेर पठाउँथेँ। अनि मैले चाहिँ मलाई अलिकति धार्मिक ऊ छ, म अब अलि धार्मिकपट्टि लाउँ कि क्या हो, पढ्नलाई वृन्दावन जानुपर्छ कि भन्दा तिमीलाई पुराण वाचन गर्न आउँछ, किन वृन्दावन जानु पर्यो, कमेडी गर्ने मान्छे त्यो शैलीमा एकचोटि गाई यात्रा गरी हेर त, कमेडी गरी हेर के हुन्छ भनेर भन्नुभयो। मैले ल प्रयोग गरौँ भनेको सफल भयो। त्यसरी नै बच्चैदेखिको मलाई त्यो शैली मनपर्ने, अलिकति कमेडीमा लेडिजहरूको क्रिएसन कम पनि र धार पनि फरक भयो, त्यसरी सफल भएको होला जस्तो लाग्छ।
भनेपछि बबिता बानिया जेरी सफल हुनुमा शङ्कर छेत्रीको ठुलो हात छ हैन। तपाईहरू कति वर्ष भयो साथी बन्नुभएको?
5 वर्ष जति भयो कि।
5 वर्ष भइसकेको छ।
4-5 वर्ष त्यस्तै।
अहिले चाहिँ एकदम राम्रो साथीको रूपमा हैन, बबिता बानिया जेरी र शङ्कर छेत्री एकदम राम्रो साथी हुनुहुन्छ। यहाँहरूको साथीत्वको पन कहिले पनि नराम्रो नहोस्, सफल हुनुमा दुवैको ठुलो हात छ हैन। सायद जीवन साथी पनि बन्नुहुन्छ बन्नुहुन्न हैन, यो चाहिँ भविष्यले बताउला। एकअर्कालाई मन पराउनुहुन्छ र यहाँहरूको दुवैको हात एकअर्काको हातमा सफलता छ भने त्यो पनि सम्भव हुन सक्छ हैन। साथीहरू त यहाँहरू दुवैजना साथी बन्नुभयो हैन, के देखेर प्रभावित हुनुभयो बबिता बानिया जेरीको?
अब त्यही हो, फेसबुकमा कुराकानी भयो, केही देखेर भन्दा पनि उसले गाएको अलिअलि दोहोरीहरू हेरेको थिएँ, मलाई राम्रो लाग्थ्यो होइन। त्यही अब साथी भएर कुराकानी हुँदै जाँदाखेरि अब उसको जुन कलाहरू मलाई जुन उसले सुनाउने थियो, उसलाई चाहिँ मैले अलिकति यसलाई यसरी यो तरिकाले जाँदा राम्रो हुन्छ भने सरसल्लाह दिने गर्थेँ भनौँ न।
त्यसरी सरसल्लाह दिने क्रममा अब नजिक हुनुभयो होइन। अब हरेक गीतहरू अब एल्बमसँगै गर्ने अनि प्रतियोगिताहरूमा सँगसँगै गाउने गर्दाखेरि दुवैजना धेरै नजिक हुनुभयो
हो। अब दुवैजना एउटै फिल्डमा इन्ट्रेस्ट भइसकेपछि अब उसलाई पनि जेन्ट्स साथी चाहिन्छ, मलाई पनि लेडिज चाहिन्छ भने अब दुवैजना मिलेर अगाडि जाऊँ न त भन्ने सरसल्लाह गरेर अनि अगाडि बढिरहेछौँ।
धेरै ठाउँमा पहिलो दोस्रो हुनु भएको छ भने प्रतियोगितामा गाउन चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? यो प्रश्न चाहिँ दुवैजनालाई।
मैले चाहिँ विक्रम सम्वत 2071 सालमा रेडियो नेपालमा गणतान्त्रिक दोहोरी प्रतियोगिता भएको थियो, त्यहाँबाट सुरु गरेको र त्यो पहिलो प्रतियोगिता नै मेरो चाहिँ जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण रह्यो।
हजुर, त्यसमा चाहिँ के हुनुभयो?
प्रथम नै भएको हो।
प्रथम नै हुनुभयो। पहिलोचोटि त्यहाँ भाग लिनुभयो अनि प्रथम नै हुनुभयो।
भाग अरूको साइडमा चाहिँ म जान्थेँ, लैजान्थेँ, तर लिड गर्नलाई चाहिँ अलिकति तिम्रो स्वरले साथ दिँदैन भन्थे क्या। अनि पछि रेडियोमा गएर गाइसकेपछि आफूलाई ऊर्जा आउन थाल्यो। यसमा चाहिँ मेरो दिदीको नि हात छ। अब आफूलाई मिल्ने स्केलबाट गाउने हो, यताउता आफू ढुक्क भएर गाउने, अर्कालाई सिकाए जस्तो हुँदैन भनेर दिदीले पनि भन्नुहुन्थ्यो। र पछि त्यस्तै जे भने त्यस्तै भयो रेडियोमा।
हजुर हजुर। अनि शङ्कर
प्रतियोगितामा चाहिँ मैले पहिला म गाउन चाहिँ बच्चैबाट गाउँथेँ, तर सोहरूमा गाउँथेँ धेरै जसो होइन, त्यो आफ्नो गाउँठाउँतिर। प्रतियोगितामा चाहिँ मैले अलि राम्रोसँग नै कम्पिटिसन गरेको ती 2-3 वर्ष भयो होला। हामीले त्यो फर्स्ट टाइम
लगभग 73 सालमा वालिङ महोत्सवमा हामी उहाँले चाहिँ पहिले लिड गर्नुभएको थियो, हामी त्यति बेला पनि प्रथम नै भएर आएको।
त्यति बेला चाहिँ तपाईँहरूको जोडी बनेर त्यहाँ चाहिँ भाग लिन जानुभएको
भएको, त्यो नि सफल भयो, प्रथमै भएर आयो।
अझै धेरै सफलता चुम्दै जानुहोस् यहाँहरू दुवैजनालाई। कार्यक्रम गाम बेसीका भाकाहरूको तर्फबाट धेरै धेरै शुभकामना भन्न चाहन्छु।
धन्यवाद
अनि अब त दसैँ आउन लाग्यो होइन, फेरि व्यस्त हुनुहुन्छ होला, अब तपाईँ कतै जाँदै हुनुहुन्छ प्रोग्राम?
अब तत्काल चाहिँ अब कार्यक्रममा आएको बेला जानकारी गराइहालौँ। दक्षिण कोरियाको राष्ट्रिय चाड चुसकमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले कार्यक्रम गर्नुभएको छ। काभ्रे समाज दक्षिण कोरिया र धादिङ समाज दक्षिण कोरियाले संयुक्त रूपमा आयोजना गरेको चुसक कार्यक्रम लाइभ कन्सर्ट छ, त्यसमा सहभागी हुनुको लागि कोरिया जाँदैछु।
ए, तपाईँ मात्र हो कि शङ्कर पनि जाँदै हुनुहुन्छ?
उहाँ होइन, अरू हुन्छ।
ए, तपाईँ लगायत अन्य टिमहरू
हजुर
अन्य टोलीहरू हुन्छ।
जाँदै हुनुहुन्छ।
हजुर हजुर,
ए, भनेपछि चाँडै जाँदै हुनुहुन्छ दक्षिण कोरिया?
लगभग यो हाम्रो नाइस टेलिभिजनको भाग प्रसारण भएको बेलातिरै हुन्छ होला।
ए, ल ठिकै छ, वैदेशिक यात्रा सफल होस् र त्यहाँ गएर पनि दक्षिण कोरियामा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई धेरैभन्दा धेरै खुसी बनाएर फर्केर आउनु होला होइन।
प्रयास रहन्छ, हेरौँ।
तपाईँलाई मन नपार्ने मान्छे कोही पनि हुँदैन होइन।
हजुर,
एकदमै तपाईँको बोलीमै जादु छ, जे बोले त्यही हँसाउनुहुन्छ। मैले अघि नै भनिसकेँ, गाई जात्रामा मेरो भगवान यो थेगोले पनि तपाईँलाई निकै नै सफलता दिलाएको छ होइन।
जिस्क्याउँदा पनि मेरो भगवान् भनेर जिस्क्याउँछन्, रमाइलो लाग्छ।
हजुर, यो जेरी वाचन एक टुक्का भन्न मिल्छ?
यस यो नाइस टेलिभिजनको कार्यक्रम गाम बेसीका भाकाहरु हेरेर बसिरहनु हुने तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूमा म जेरी आइपुगेको छु फेरि मेरो भगवान। जे देख्यो त्यो बोल्छु, नेतादेखि यतासम्म सबैको पोल खोल्छु मेरो भगवान। तर आज नेतादेखि यतासम्मको पोल खोल्न भन्दा निता दिदीले हाम्रै पोल खोलेर हैरान पार्नुभयो मेरो भगवान।
ओहो, मैले त्यस्तो पोल खोले जस्तो लाग्यो र।
हल्का रमाइलो गरेको नि त।
ल धन्यवाद, यहाँहरूले सुनिसक्नुभयो पुरै जेरी वाचन सुन्नको लागि, मेरो भगवान सुन्नको लागि होइन।
हजुर, युट्युबमा जेरी वाचन सर्च गरेपछि आइहाल्छ।
युट्युबमा जेरी वाचन सर्च गरेपछि आइहाल्छ। यो पहिलाको एकदमै धेरै हेर्नु भएको छ होइन। यो वर्ष पनि कति?
हजुर, 1 र 2 चाहिँ वर्षको सर्वोत्कृष्ट गाई जात्रा भएको भ्युजको आधारले, र यो वर्षको पनि अलिक ढिलो निकालेको राम्रै लगभग 5 लाख दर्शकको माया भएको छ।
हजुर हजुर हजुर, यो भनेको एकदमै ठुलो सफलता हो। तपाईँ यसरी नै सफल हुँदै जानुहोस् होइन। मेरो तर्फबाट फेरि पनि शुभकामना भन्दै अबलाई हामी गीत सङ्गीततर्फ जोडिन चाहन्छौँ।
हुन्छ, अब दोहोरी सुनाउने होला।
हजुर, यहाँहरूले एकदमै रमाइलो दोहोरी गाइदिनु होला। अब छिटै दसैँ पनि आउँदैछ होइन, भन्नाले कुन भाकामा दोहोरी गाउनुहुन्छ शङ्कर?
हजुर,
आज हाम्रो माया चञ्चले भन्ने भाकामा गाउने सल्लाह भएको छ।
माया चञ्चले है, भनेपछि माया प्रीतिको गीत जान्छ कि क्या हो?
अब भाकाले त त्यही भन्छ, अब सिलसिला कहाँ पुग्छ भन्ने कुरा थाहा हुँदैन,
अब गाउँदै जाम, के के आउँछ।
ए ल, दुवैजनाले एकदम मिठो राम्रो गाइदिनुहोस् र हाम्रो गाम बेसीका भाकाहरु कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले पनि तपाईँहरू दुवैजनाको गीत सुनेर एकदमै आनन्द लिनुहुनेछ, छमछमी नाच्नुहुनेछ।
हामी प्रयास गर्छौँ।
फेरि ल कार्यक्रम गाम बेसीका भाकाहरूमा जेरी र शङ्करलाई बोलाएर फेरि गाउनु पर्यो भन्ने अवश्य पनि पार्नुहुनेछ भन्दै अबलाई पनि यहाँहरूले दोहोरी प्रस्तुत गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
तिमीले सुरु गर्ने हो?
तपाईँ सुरु गर्ने।
हे दोहोरी गाउन आइरहेछौ जेरिनी, घम्सा घम्सी पर्नी भो फेरि नि, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्साले आइरहेछौ जेरिनी, घम्सा घम्सी पर्नी भो फेरि नि, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ए मनले त साथ मायाकै माग्छ है, त्यति खतरा छु जस्तो लाग्छ है, माया चञ्चले चञ्चले लाज लाग्यो मुख
हो लाग्छ।
गम्साले चञ्चले लाज लाग्यो मुख छोपेर गम्साले।
हे यस्तो राम्रो अवसर पाउनलाई खतरा नभई को आउँछ गाउनलाई, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। अवसर पाउनलाई खतरा नभई को आउँछ गाउनलाई, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ए फुर्ती लायो भेट भएको दिनमा को खतरा थाहा हुन्छ एकछिनमा, माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्साले। भेट भएको दिनमा को खतरा थाहा हुन्छ एकछिनमा, माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्साले। चञ्चले लाज लाग्यो मुख छोपेर गम्साले।
हे गर्न खोज्यौ मसँग टक्कर, जेरी तिमलाई लाग्ला नि चक्कर, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। मसँग टक्कर, जेरी तिमलाई लाग्ला नि चक्कर, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। स्याबास।
ए हाई भनौँला हारेर भागे त तिमलाई लाग्छ चक्करै लागे त माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्साले। हारेर भागे त तिमलाई लाग्ला चक्करै लागे त माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्साले। चञ्चले लाज लाग्यो मुख छोपेर गम्साले।
हे थाहा भइहाल्छ को धेरै जान्ने हो, जे जे भानी झट्टारो हान्ने हो, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। को धेरै जान्ने हो, जे भए नि झट्टारो हान्ने हो, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ए रहेछ पएठ घुँडामा फाटेको च्यात्या हौ कि मुसोले काटेको, माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्साले। घुँडामा फाटेको च्यात्या हौ कि मुसोले काटेको, माया चञ्चले
फेसन हो यो नगर डाहा, माग्या धोती लाउनीलाई के थाहा, माया चञ्चले चञ्चले लाज लागे मोक्ष पनि र गम्साले नगर डाहा, माग्या धोती लाउनीलाई के थाहा, माया चञ्चले चञ्चले लाज लागे मोक्ष पनि र गम्छाले चञ्चले लाज लागे मोक्ष पनि र गम्छाले।
ए मागे भन्छ टिभीमा आएर मैले किन्दे सेतो कोट लाएर माया चञ्चले चञ्चले लाज लाग्यो मुख पेली र गम्छाले टिभीमा आएर मैले किन्दे सेतो कोट लाएर माया चञ्चले चञ्चले लाज लाग्यो मुख पेली र गम्छाले चञ्चले लाज लाग्यो मुख पेली र गम्छाले।
हे जस्तो पायो लाएर हिँड्थ्यौ, आफै माग्छौ मलाई त के किन्छौ, माया चञ्चले चञ्चले लाज लागे मोक्ष पनि र गम्साले लाएर हिँड्छौ, आफै माग्छौ मलाई त के किन्छौ, माया चञ्चले चञ्चले लाज लागे मोक्ष पनि र गम्छाले चञ्चले लाज लागे मोक्ष पनि र गम्छाले।
ए आफ्नो पराईबाट चिन्नी हो कामाछु म झन् बाँड्दै हिँड्ने हो माया चञ्चले चञ्चले लाज लाग्यो मुख पेली र गम्छाले यहीँबाट चिन्नी हो कामाछु म झन् बाँड्दै हिँड्ने हो माया चञ्चले चञ्चले लाज लाग्यो मुख पेली र गम्छाले चञ्चले लाज लाग्यो मुख पेली र गम्छाले।
बिस्किन्न। हे केलायौ र बाँड्दैन तिमीबाट एक सुको फुस्किन्न, माया चञ्चले चञ्चले लाज लागे मोक्ष पनि र गम्छाले बाँड्दै हिँड्न तिमीबाट एक सुको फुस्किन्न, माया चञ्चले चञ्चले लाज लागे मोक्ष पनि र गम्छाले चञ्चले लाज लागे मोक्ष पनि र गम्छाले।
ए चट्ट झिल्के भर्खरकै केटो छौ पैसो भन्दा तिन दिनले जेठो छौ माया चञ्चले चञ्चले लाज लाग्यो मोछ पेली र गम्छाले भर्खरकै केटो छौ पैसो भन्दा तिन दिनले जेठो छौ माया चञ्चले चञ्चले लाज लाग्यो मोछ पेली र गम्छाले चञ्चले
जस्तो तिमी त्यसरी चिन्द्या होला को चोली मैले त किन्द्या हो। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, त्यसरी चिन्द्या हो लाको चोली मैले त किन्द्या हो। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ए तिम्रो हातको मैले केही पाउन, पश्चिमबाट पर्छ घाम उदाउन। चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले, मैले केही पाउन, पश्चिमबाट पर्छ घाम उदाउन। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले, चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले।
ए मैले किन्छु तिमीलाई चाहिया चिज, भन बरु के कस्तो भयो तिज। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चाहिएको तिमीलाई चिज भन बरु के कस्तो भयो तिज। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ए नगुमाइयो न केहीको आस भो, कस्तो हुनु बब्बाल भो झक्कास भो। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले, न केहीको आस भो, कस्तो हुनु बब्बाल भो झक्कास भो। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले, चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले।
ए अरू भन हाल खबर कस्तो छ, तिजकै दरले मोटायौ जस्तो छ। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, हाल खबर कस्तो छ, तिजकै दरले मोटायौ जस्तो छ। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ए यसपालि तिजको कार्यक्रमभरि क्या 20वटा त सारी नै लाई होला, 6-7 धार्नी मासु नै खाइ होला। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले, सारी नै लाई होला, 6-7 धार्नी मासु नै खाइ होला। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले, चञ्चले लाज
जताततै दर्पणी खाइरहेछ, मलाई पनि पखाला लाइरहेछ, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, दर्पणी खाइरहेछ, मलाई पनि पखाला लाइरहेछ, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
मासु त थप्या थप्यै।
टन्न खाइयो के गरौँ।
ए खाना पनि यति खाने हो र थप्या थप्या लाजै मर्नु क्या, भात यति मासु पनि थप्या थप्या। ए टन्नै जान्छ सितैमा पाएको त्यही भएर हो पखाला लागेको माया चञ्चले चञ्चले लाज लाग्यो मोछ पनि र गम्छाले सितैमा पाएको त्यही भएर हो पखाला लागेको माया चञ्चले चञ्चले लाज लाग्यो मोछ पेनी र गम्छाले चञ्चले लाज लाग्यो मोछ पेनी र गम्छाले।
ए दुई चार ठाउँमा म पनि गएकै हो, पाको बेला मासुको त हड्डी नि खाएकै हो, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, म पनि गएकै हो, मासु पाउँदा हड्डी नि खाएकै हो, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ए बाहिर हिँड्दा मासुको जात्रै हो, घरमा पाक्ने दसैँमा मात्रै हो माया चञ्चले चञ्चले लाज लाग्यो मोछ पेनी र गम्छाले मासुको जात्रै हो, घरमा पाक्ने दसैँमा मात्रै हो माया चञ्चले चञ्चले लाज लाग्यो मोछ पेनी र गम्छाले चञ्चले लाज लाग्यो मोछ पेनी र गम्छाले।
दसैँमा मात्रै छिन्टाउँछु। हे तिमलाई पनि लिएर आउँछु, यो दसैँमा खसी नै छिन्टाउँछु, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, लिएर आउँछु यो दसैँमा खसी नै छिन्टाउँछु, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ए गाम्ला दोरी झझलको मेटौँला त्यसो भए दसैँमै भेटौँला माया चञ्चले
चञ्चले लाज लागे मुख छोपनी र गम्छाले,
झझलको
मेटौँला त्यसो भए दसैँमा भेटौँला, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
भए
लाज लाग्यो मुख छोप गम्छाले, निकै नै मिठो दोहोरी गाइदिनु भयो। शंकर क्षेत्री अनि बबिता बानिया जेरीलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो कार्यक्रममा व्यस्तताको बावजुद पनि गायिका बबिता बानिया जेरी, त्यस्तै गरी गायक शंकर क्षेत्री आएर यहाँहरूलाई भरपूर मनोरञ्जन दिनुभयो। फेरि अर्को दिन यस्तै रमाइलो कार्यक्रमको साथमा उपस्थित हुनेछु। यहाँहरूले हाम्रो कार्यक्रम हेरेर कस्तो लाग्यो? यहाँहरूलाई अवश्य पनि रमाइलो लाग्यो होला। राम्रो लाग्यो, नराम्रो लाग्यो, यहाँहरूले जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। अबलाई भने कार्यक्रम गाम बेसीका भाकाहरूको समय सकिसकेको छ। अर्को दिन फेरि पनि यस्तै रमाइलो कार्यक्रमको साथमा उपस्थित हुने बाचाको साथमा म कार्यक्रम सञ्चालिका निता पुन मगर लगायत कार्यक्रम गाम बेसीका भाकाको सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्ते।